प्राचीन नाम शक्ति राष्ट्र र अहिले वर्तमान नाम नेपाल राष्ट्रको नामले यो देश सतयुगदेखि शक्ति राष्ट्र, सत्य राष्ट्र फेरि विभाजित भएर ब्रह्माण्डबाट आउने दैवीय शक्तिलाई आफ्नो देहमा धारण गरी यही डण्डाद्वारा सबैको शिरमा दैवीय ऊर्जा, ब्रह्माण्डबाट आउने दैवीय शक्तिलाई आफ्नो देहमा धारण गरी यही डण्डाद्वारा सबैको शिरमा दैवीय ऊर्जा। हजुरले आफूले आफूलाई नै राजा घोषित गरेर यो श्रीपेच अर्थात् विरासत यो अक्षय श्री महाराज विरास लेखेको मुकुट पहिरी बक्सेको हो त। राजाहरूलाई, शासकहरूलाई पनि महाराज धिराजको पदावी दिने गरिएको छ। यो विषयमा जाउँ। अथर्व वेदको 1441औं मन्त्र अक्षय श्री भनेको साधनाको अन्तराल गहिराईभित्र प्रवेश गरिएको शक्ति कहिले पनि क्षय हुँदैन। कतिपयको नजरमा यो व्यक्ति राजावादी पो रहेछ कि त भन्ने होला। राजावादी वा गणतन्त्रवादी।
अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, आज हामीले हातमा उठाएको न्यायरूपी डण्डा शिरमा लगाएको विरासतको बारेमा शास्त्रीय भनाइसँगै परम्परागत मान्यतालाई हामी विश्लेषण गर्ने प्रयास गरिबक्सेका छौँ। सर्वप्रथम हजुरहरूले श्री विरासतमा लेखिएको पदावीलाई एकचोटि याद गर्नुपर्ने हुन्छ। हाम्रो विरासतमा लेखिएको पदावी अर्थात् अक्षय श्री भनेको साधनाको अन्तराल गहिराईभित्र प्रवेश गरिएको शक्ति कहिले पनि क्षय हुँदैन। महाराजको अर्थ राजा अथवा जस्तोसुकै परिस्थितिमा पनि प्रमाणसहित उदाहरण दिन पाउने अधिकार प्राप्त व्यक्ति। धीराज अर्थात् वाक्य, शक्ति, स्पर्श तीन विधिबाट ऊर्जालाई विरासत पहिरिएर प्राप्त गर्न सक्ने जिम्मेवार पूर्ण अर्थ लाग्दछ। यसै आधारमा राजाहरूलाई, शासकहरूलाई पनि महाराज धिराजको पदावी दिने गरिएको छ। यो विषयमा जाउँ। अथर्व वेदको 1441औं मन्त्र श्री राजकीय संरक्षक राष्ट्रिय पिता सन्मानम अलौकिक ऊर्जा स्वरूपम वेद साक्षात् नारायण रूपम श्री महाराजा धीराज यत्तत्व असला शासक। मैले बोलेको होइन, वेदले बोलेको। बुझ्नु होला कि भन्न खोजिएको कुरा विष्णु अर्थात् ब्रह्माण्डको एउटा शक्ति छ जो पालनकर्ता शासकीय शक्ति हो। सोही शक्तिको ऊर्जा आउँछ केबाट भन्दा विरासतबाट। विरासतबाट देहमा आएको ऊर्जा केबाट उठ्छ त भन्दा राजाले उठाउने गरेको न्यायदण्ड अर्थात् राजदण्डबाट।
मेरो देश झरिसक्यो।
विगत सतयुगदेखि नै विरासत पहिरिएर राजाहरूले शासन गर्ने गरिआएको पाइन्छ र अझै पनि देवी देवताहरूको मूर्तिमा पनि हामीले कागजकै भए पनि विरासत अर्थात् मुकुट बनाएर लगाइदिने गर्छौँ। हामी राधा कृष्ण बनेर झाँकी खेल्न जाँदा पनि मुकुट लगाएरै खेलेको देखिन्छ। यो मानेमा हाम्रो कुरा के बुझाइयो भने विरासत एउटा राज्य अथवा राष्ट्रको गरिमा बोक्ने, राष्ट्रका प्रमुखले पहिरिने शक्ति हो र मुकुट हो, जसलाई विरासत भनेर संस्कृतमा भनिन्छ भने श्रीपेच भनिन्छ, मुकुट भनिन्छ। अब फेरि तपाईलाई प्रश्न उठ्न सक्छ कि हजुरले आफूले आफूलाई नै राजा घोषित गरेर यो श्रीपेच अर्थात् विरासत यो अक्षय श्री महाराज विरास लेखेको मुकुट पहिरी बक्सेको हो त, अनि हातमा एउटा सानो डन्डा उठाइ बक्सेको हो त? मैले विगतका भिडियोहरूमा पनि भनेको छु, सृष्टिको नियम अनुरूप मेरो कर्तव्यहरूमा दैवीय सत्ताको निर्देशन मानेर त्यसलाई जानेर मैले शास्त्रीय विधि अनुरूप शास्त्रले दिएको सबै प्रक्रिया पुर्याएर गत फाल्गुन अथवा आजभन्दा एक वर्ष अगाडि फाल्गुन कृष्ण पक्ष चतुर्थी तिथिको पावन अवसर फागुन 27 गतेको शुभ साइतमा साधकहरूलाई साक्षी राखेर पहिरिएको। यो पहिरिनुको तात्पर्य ब्रह्माण्डबाट आउने दैवीय शक्तिलाई आफ्नो देहमा धारण गरी यही डण्डाद्वारा सबैको शिरमा दैवीय ऊर्जा ग्रहण गराउनको निमित्त हामीले पहिरिएका हौँ। यो हाम्रो रहर अथवा बाध्यता दुवै होइन, यो हाम्रो कर्तव्यभित्र परेको हुनाले हामीले पहिरिएका हौँ। विगत केही समयदेखि दैविक निर्देशनमा म बसिरहेको र हाम्रो श्री चरणमा हजुरहरूले ताम्रा पादुकालाई पनि देख्न पाउनुहुनेछ। अथवा यसको पनि उद्देश्य धर्म रक्षार्थ नै हुन जान्छ। प्यारा देशवासी प्रजाजन, अयोध्यादेखि जनकपुर विभिन्न राज्य अनि फेरि पुनः तेजस्वी शक्ति राष्ट्र अनि त्यही राष्ट्रहरूमा एकीकृत भएर फेरि चलिरहेको तेजस्वी शक्ति राष्ट्रमा भइरहेको शासन शताब्द पूर्ण रूपमा परिवर्तन हुँदै जान्छ अनि फेरि यही नेपाल भन्ने एउटा क्षेत्रलाई पूर्णतः रूपमा 2224 रूपमा हामीले नेपाल क्षेत्रलाई देख्छौँ। फेरि शाहवंशीय शासकद्वारा त्यसलाई नेपाल नामले नै स्थापित गरेर आज हामीले भन्न पाएका छौँ। प्राचीन नाम शक्ति राष्ट्र र अहिले वर्तमान नाम नेपाल राष्ट्रको नामले सुशोभित रहेको यो पवित्र पुण्यभूमि, देवतुल्य भूमि विरासतको उद्गम स्थल रहेको छ। नेपालमा बने जस्तो विरासत भारतमा पनि बन्न सकेको छैन। त्यसैले हरेक देशहरूलाई नेपालको विरासत ऊर्जाशील लाग्छ, किनकि यो सिधै परमात्मासँग कनेक्सन हुन सक्ने खालको पिरामिड आकारको नेपालको श्रीपेच छ, जुन शाहवंशीय राजाहरूले 250 वर्ष अघिदेखि पहिरिँदै आउनुभएको थियो। खास विरासतमा हाम्रै गाउँ हाम्रै राष्ट्रमा पाइने चौरे गाईको पुच्छर राख्नु पर्ने भयो भने अझै तपाईँको दैवीय शक्ति वृद्धि हुन्छ भनिएको छ। त्यसैले हामीहरूको विरासतमा पनि चौरे गाईको पुच्छरलाई जोडिबक्सेका छौँ। अर्थात् तन्त्र शक्तिको अन्त्येष्टि गर्न र दैवीय शक्तिलाई प्रतिष्ठित गर्न विशेष विधि र प्रक्रिया अपनाएर प्रतिष्ठा गरिन्छ विरासतको। त्यही प्रतिष्ठित विरासत नेपाल राष्ट्रमा आज भोको रहेको छ कि उस त्यो विरासतको पूजा आज केही पनि छैन अनि राष्ट्र खस्छ। श्रीपेच अर्थात् हाम्रो राष्ट्रको गहना रहेको श्रीपेच, दैवीय शक्तिको धरोहर रहेको त्यो विरासत को त्यस विरासत पहिरिने एउटा शक्तिशाली शासक जसलाई महाराज धिराज अर्थात् राष्ट्र प्रमुखको रूपमा हेर्न सकिन्छ, त्यस्ता व्यक्तिलाई जिम्मा दिएर त्यस्ता व्यक्तिको निर्देशनमा राजनैतिक दल वा जनताले नै शासन गर्ने पद्धतिलाई राजस्व प्रजातन्त्र अथवा प्रजातान्त्रिक व्यवस्था भनिन्छ। अथवा यति भन्दै गर्दा कतिपयको नजरमा यो व्यक्ति राजावादी पो रहेछ कि त भन्ने होला। राजावादी वा गणतन्त्रवादी त्यो हामी जान्दैनौँ। हामी सबैजना राष्ट्रवादी र राष्ट्रको प्रेममा समर्पित हुनुपर्छ। अनि विरासत नै त किन पहिरिनु पर्ने थियो त भने शासकले पूर्ण रूपमा शासन गर्न, दैवीय तरङ्गलाई देहमा धारण गर्न सहजीकरण होस् भन्ने हेतुले नै राजा महाराजाहरूले त्यो बेलामा पनि विरासत पहिरिने गर्दथे अनि राष्ट्रको अस्तित्व बचाउने गर्दथे। सैनिक मञ्चमा पनि विरासतहरू पहिरिने प्रचलन थियो, यता कतै होला पनि, अर्थात् सैनिकहरूले पनि मुकुट पहिरिने प्रचलन थियो। विगतमा चाहिँ युद्धमा लड्न जानु अघि विजय प्रतीक मुकुट पहिरिएर युद्ध लड्थे। त्यो युद्ध विजय भएपछि पनि जुन ठाउँमा युद्ध विजय भयो त्यही ठाउँमा विजय रूपी मुकुट पनि पहिराइदिने प्रचलन थियो। मुकुट अर्थात् विरासत हो, यो एउटा शक्तिको केन्द्र हो। त्यसैले विरासतलाई हामीले कहिल्यै पनि एउटा हेर्ने एउटा सुन्दर गहनाको रूपमा मात्र नहेरिकन यसलाई शक्तिको केन्द्रमा हेर्नुपर्छ कि आज हामीहरू राजा महाराजाले लगाइआएको विरासत धेरै छन्, तर भएको एउटा विरासत हुन्छ जो पुस्तादेखि नै ग्रहण गरेर श्रीपेच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले पहिरिबक्सेको विरासत थियो। उहाँलाई शासन सत्ताबाट च्युत गराएर त्यो विरासतलाई बन्दी बनाएर राखिएको छ। त्यो दैवीय शक्तिको नीति विपरीत रहेको छ। आफ्नो अभिभावक जुन्न पाउने काम हामीहरूको हो। मेरो पनि मतान्तर यो हो भन्दै हाम्रा बाणी यही विराम गरी बक्सन्छौँ। जय नेपाल।